प्रदेश 2 को मन्त्री परिषद कार्यालय नजिक जनकपुर चुरोट कारखाना लिमिटेडको बोर्ड झुन्नाएपछि प्रदेश सरकार र केन्द्र सरकारबीच विवाद चुलिएको छ। लामो समयदेखि बन्द रहेको जनकपुर चुरोट कारखाना लिमिटेडको आवास तथा कार्यालयमा अहिले प्रदेश सरकारको विभिन्न मन्त्रालयहरू रहेको छ। प्रदेश 2 को मन्त्री परिषद कार्यालय नजिक जनकपुर चुरोट कारखाना लिमिटेडको बोर्ड राखिएपछि प्रदेश सरकार र केन्द्र सरकारबीच विवाद देखिएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा प्रदेश सरकारको कार्य सञ्चालनको लागि जनकपुर चुरोट कारखाना लिमिटेडको क्षेत्र प्रदेश नम्बर 2 सरकारलाई दिएको थियो। कारखानामा प्रदेश सरकारका मन्त्रालयहरू सञ्चालनमा छन्, तर अहिले आएर प्रदेश सरकारलाई बिना कुनै जानकारी दिई मन्त्री परिषदको कार्यालयको बोर्ड नजिक कारखानाको बोर्ड झुन्नाइएको छ। विगतको सरकारले मन्त्री परिषदको निर्णयबाट कारखानाको सम्पूर्ण चल अचल सम्पत्ति प्रदेश सरकारलाई हस्तान्तरण गरिसकेको भएर कुनै शक्तिले अब यो सम्पत्ति लिन नसक्ने मुख्यमन्त्री लालबाबु राउतले बताउनुभयो।
अब कसले कुन बेला कहाँ राखिदिन्छ छैन, अब मलाई यसमा डिटेल अहिले थाहा छैन। यो चुरोट कारखाना, हिजोका चुरोट कारखाना अहिले चाहिँ विगतका सरकारका मन्त्री परिषदले सम्पूर्ण यसका चल अचल सम्पत्तिलाई प्रदेश सरकारको हस्तान्तरण गरिसकेको छ। अब कुनै कसलाई के मन लाग्यो अब त्यहाँ टाँगेको छ, म चाहिँ यसमा बढी कमेन्ट गर्न चाहन्न। यो सम्पत्ति प्रदेश सरकारको हो, रहनेछ र प्रदेश सरकारबाट कसैले लिनेवाला छैन।
2 महिना अघि मात्र जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले प्रदेश नम्बर 2 का सरकारलाई जनकपुर चुरोट कारखाना कब्जा गर्न लागेको आरोप लगाउनु भएको थियो। जनकपुर चुरोट कारखानालाई पुनः सञ्चालन गर्न आन्तरिक कार्य चलिरहेको समयमा कारखानाबाट बोर्डलाई समेत हटाई केन्द्र सरकारबाट नसोधी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्थापना गरेको प्रति असन्तुष्टि जनाउनु भएको थियो।
हमरा आश्चर्य लागल कि नहिए चलाबऽके है फैक्ट्री, मधेशके अब उद्योगे सब नहिए चलबऽके है तऽ कोनो बाते नहि। लेकिन हमरा जोरे सहमति की भेलै कि एकरा चलायल जाय। ताहिके चलते हम काठमाण्डूमे से करीब 3-4 टा टोली बहरिया सब अयलै, मतलब हमसब लगानी करब कहि कऽ हुनका सबके लाबि कऽ भेजली देखऽ लागि, मतलब ओसब देखो कऽ जा रहल छै। एगो टीम तऽ कहलकै हमसब आब आबि रहल छी टेक्निकल टीम सब लऽ कऽ, हमसब ओ चीज अथी करबै कहि कऽ। तऽ हमसब कहै छी कि एते एरिया है ओते एरिया है कि ओहिसँ बैठ कऽ कहै छियै, होइन। आब तऽ मतलब चुरोट कारखानाके बोर्डो नहि छै।
चुरोटको कारण क्यान्सर जस्ता रोग लाग्ने भएको कारण विभिन्न राष्ट्रमा यस्ता कारखाना बन्द गरिरहेको समयमा नेपालमा बन्द रहेको चुरोट कारखानालाई पुनः सञ्चालनमा ल्याउने प्रयास गर्नु दुखद रहेको यहाँको स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। नेपालमा पनि सुर्तीजन्य पदार्थबाट बनेको सामानलाई प्रयोग नगर्न भनिरहेको समयमा हाल प्रदेश सरकारको मन्त्री परिषदको कार्यालय नजिक जनकपुर चुरोट कारखानाको बोर्ड लगाउनु केन्द्र र प्रदेश बीचमा थप विवाद सिर्जना गर्ने प्रयास भइरहेको देखिएको छ। धनुषाबाट बटुकनाथ झाको रिपोर्ट।